हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने यो अति पवित्र पावन दिन यानि कि योगिनी एकादशीको दिनमा, असार पक्षको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको पावन दिनमा हजुरहरू समक्ष योगिनी एकादशी व्रतकथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, यो एकादशीको व्रत बस्न खोज्दा खोज्दै चाहँदा चाहँदै इच्छा गर्दा गर्दै पनि पाइरहनु हुँदैन, किनकि त्यहाँको नियम हुन्छ, त्यहाँको घटन हुन्छ, त्यस हिसाबले चल्नुपर्ने हुन्छ। भगवान मनमा त हुनुहुन्छ, तर त्यहाँ त्यो स्थानको वातावरणले गर्दा मिलिरहेको हुँदैन। र कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू वृद्ध वृद्ध हुनुभयो, कति रोगी हुनुभयो, विविध कारणवश व्रत बस्छु भन्दाखेरि विविध कारणवश रोगको कारणले अथवा वृद्ध वृद्ध भएर शरीर आसक्त भएर हात गोडा काम्ने भएर व्रत बस्न सकिरहनु भएको छैन। व्रत बस्न नसक्ने समादरणीय भक्त सज्जन आमा बुवा दाजुभाइ दिदीबहिनी परदेशमा हुनेहरूले पनि व्रत बस्न मिलेन भने शुद्ध र चोखो आहार गरेर मासु लसुन प्याज माछा मासु यस्ता चिजहरूलाई त्याग गरेर हजुरले व्रत कथा महात्म्य मात्रै श्रवण गर्नुभयो भने पनि हजुरलाई यो योगिनी एकादशीको पवित्र पावन दिनमा व्रत बसे बराबरको पुण्य फल प्राप्त हुन्छ। समादरणीय भक्त सज्जन, यो योगिनी एकादशी होइन, जुनसुकै एकादशीको दिनमा पनि हामीले व्रत बस्यौँ अथवा व्रत कथा महात्म्य मात्रै श्रवण गऱ्यौँ भने त हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ। एकादशी भन्ने बित्तिकै सज्जन जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरूलाई नाश पार्ने व्रत हो। योभन्दा ठुलो व्रत कुनै पनि व्रत छैन, योभन्दा उत्तम व्रत कुनै पनि व्रत छैन। हजुरले तसर्थ सम्भव हुन्छ भने अवश्य व्रत बस्नुहोस्, सम्भव हुँदैन भने व्रत कथा महात्म्य मात्रै भए पनि अवश्यमेव श्रवण गर्नुहोला। यहाँ भागवतमा गोपीहरूले भगवान श्री कृष्णलाई भन्छन्, हजुर नभए पनि हामीलाई केही फरक पर्दैन, तर हजुरको कथा बिना हामी बाँच्न सक्दैनौँ भनेर गोपिनीहरूले यस्तो प्रकारबाट भनेका थिए। त्यस्तै हामीले व्रत बसे पनि नबसे पनि यो एकादशी महात्म्य हामीले श्रवण गऱ्यौँ भने हामीलाई व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ। हामीले जानी जानी अथवा अन्जानमा कति पाप कुकर्महरू गरेका होलाौँ। समादरणीय भक्त सज्जन, अरू जन्ममा के गर्यौँ कसो गर्यौँ थाहा छैन। यही मनुष्य चोला हामीले थाहा पाएपछि 5-7 वर्षदेखि हामीले थाहा पाउन थालेपछि पशु पक्षीलाई मारेर काटेर खायौँ होला, हत्या हिंसा गऱ्यौँ होला, जानी जानी अब यो मार्दा हामीलाई पाप लाग्छ, यो अब यो संसारबाट रहँदैन, यस्ता कुरा हामीले जान्दा जान्दै पनि यस्ता पशु पक्षीहरूको प्राण हरेर हामीले भक्षण गऱ्यौँ होला, भोजन गऱ्यौँ होला र हामीले जानी जानी यस्ता कुकर्म गऱ्यौँ र हामीले अन्जानमा हिँड्दा हिँड्दै जानी जानी यो यस्ता लामखुट्टे मच्छर किरा फट्याङ्ग्रा कति मार्यौँ होला सज्जन। हामीले ब्रह्महत्या जस्ता कस्ता ठुल्ठुला पाप कसरी गऱ्यौँ होला। यी सम्पूर्ण पापहरूलाई चाहिँ नाश पार्नको लागि भए पनि हजुरहरूले एकादशीको व्रत अवश्य मेव बस्नुहोला। हजुरहरूले व्रत बस्न सक्नुहुन्छ भने, सक्नुहुन्न देश विदेश परदेश त्यस्तै स्थानमा हुनुहुन्छ, रोगी हुनुहुन्छ भने हजुरले के गर्नु त भन्दा यही एकादशी महात्म्यको व्रत कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले सोचेका इच्छा र आकांक्षाहरू उनै भगवान द्वारिकाधीशले, उनै भगवान श्री हरिले अवश्यमेव पुरा गरिदिनु हुनेछ भन्दै आउनु समादरणीय भक्त सज्जन, हामी पनि योगिनी एकादशीको व्रत कथा महात्म्य श्रवण गरौँ र श्रवण गर्नुभन्दा पूर्व हामीले उनै श्री हरिलाई सम्झ्यौँ, हे प्रभु हे परमात्मा भनेर हामीले एकचोटि उनै श्री हरिको ध्यान गरौँ। ओम गजाननं भूतगणाधि सेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब आउनु समादरणीय भक्त सज्जन, हामीले पनि चञ्चल मनलाई स्थिर गराएर भड्किएको मनलाई एकाग्र गरेर कुनै श्री हरि योगिनी एकादशीको व्रत कथा महात्म्य श्रवण गरौँ। र यो असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी यानि कि योगिनी एकादशीको व्रत कथा अब हामी श्रवण गरौँ। यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुभएको छ र युधिष्ठिरजी महाराजले यहाँ भगवान श्री कृष्णलाई के भन्नुभयो त भन्दा, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यां वै श्रुतं मया अषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे प्रभु, हे परमात्मा, हे जनार्दन, हे भगवान श्री कृष्ण, यो जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको बारेमा त हजुरले मलाई सम्पूर्ण कुरा बताइदिनु बक्स्यो, मैले सम्पूर्ण कुरा बुझेँ। तर यो अब असार महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछ, यसका व्रतविधि के हुन्, यसका नियम के हुन्, ती कुरा हजुरले मलाई कृपा गरेर बताइदिई बक्स्योस्। हे मधुसूदन, मधु नामको राक्षसलाई पनि मार्ने हजुर भगवान श्री कृष्ण हुनुहुन्छ, मलाई कृपा गरेर हे भगवान श्री कृष्ण यस्ता व्रतको बारेमा मलाई बताइदिई बक्स्योस् भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गरेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, श्री कृष्ण उवाच व्रतानामुत्तमं राजन कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। हे राजा, हे राजा युधिष्ठिर, म तिमीलाई अब असार महिनाको एकादशी, असार महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी आउँछ, म तिमीलाई त्यो बताउने छु। असार महिनाको कृष्ण पक्षमा आउने एकादशी त सानो महिमा छैन, गाएर पनि सकिँदैन। व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः। यो व्रत मध्येको सबैभन्दा ठुलो व्रत, व्रतहरूकै राजा, यसको बारेमा म तिमीलाई भन्दछु। सर्व पाप क्षयकरम मुक्ति मुक्ति प्रदायकम, सम्पूर्ण पापहरूलाई नाश गर्ने, जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरूलाई सखा बनाइदिन्छ, यस्तो व्रतको बारेमा म भन्दैछु। अषाढस्य सिते पक्षे योगिनी नाम नामतः। असार महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेको एकादशी आउँछ हे राजन युधिष्ठिर भनेर भन्दै हुनुहुन्छ। एकादशी नृपश्रेष्ठ महापातक नाशिनी, यो भन्दा अत्यन्त पापी, घोर भन्दा पनि घोर नरकमा जाने व्यक्तिले पनि यदि यो असार पक्षमा आउने कृष्ण पक्षको योगिनी एकादशीको व्रत कथा महात्म्य श्रवण गर्छ अथवा व्रत बस्छ भने संसारमा जे जति पाप गरेका छन्, जे जति कुकर्महरू गरेका छन्, ती सम्पूर्ण पाप र कुकर्महरू पनि भगवानले क्षमा गरिदिनुहुन्छ हे राजन भनेर यसरी बताउँदै हुनुहुन्छ। हे नरदीप, यो योगिनी नामको एकादशी तिनै लोकमा सुख दिनेवाला छ। यो एक दिनका व्रतका प्रभावले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्, यो कुरा मैले तिमीलाई बताएँ भनेर यस्तो प्रकारबाट भन्दै हुनुहुन्छ। अब म यसको यो व्रतको प्रभावले के कस्ता, कसले व्रत बसेर के कस्ता पुण्यफल प्राप्त गरेका थिए, यो कुरा म बताउँछु, तिमीले शान्तिपूर्वक ध्यान दिएर सुन है हे राजा युधिष्ठिर भनेर भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ। अलकाधिपतिर नाम्ना कुबेर शिव पूजक तस्यासीत् पुष्पवटुको हेममालीति नामत। ल ध्यान दिएर सुन है त भनेर यसरी भन्नुहुन्छ। अलकापुरी नाम गरेको ठाउँमा एकजना चाहिँ कुबेर नाम गरेका राजा बस्ने गर्दथे। ती राजा चाहिँ अत्यन्त शिवको भक्त थिए, शिवको पूजा गर्ने गर्दथे। तर के थियो त भन्दाखेरि तस्यासीत् पुष्प बटुको हेममाली ती नाम त, हेममाली नाम गरेको एकजना उसको पुष्प ल्याउने व्यक्तिलाई राखेका थिए। तर ती हेममालिनीले चाहिँ हेममालीले पुष्प ल्याउने गर्दथ्यो। तर अब एक दिन के भयो त भन्दा पुष्प लिन भनेर पठाए, पुष्प लिन भनेर पठाए, पुष्प लिन त ती हेममालिनी गए, पुष्प लिन गए। तर उनकी पत्नी थिइन्, शिवलाक्षी नाम गरेकी उनकी पत्नी थिइन्। उसले आफ्नी पत्नीलाई अत्यन्तै प्रेम गर्थ्यो, अत्यन्तै स्नेह गर्थ्यो, पत्नी सँगै बस्ने खाने सबै रमाइलो गर्ने गर्दथ्यो। एक दिन पुष्प लिन भनेर त त्यो गयो, तर पुष्प लिएर आएन। अब कहाँ गयो, के गर्यो, कसो गर्यो भनेर अब राजा पूजा गर्ने बेला भयो, पुष्प चाहियो, राजा भए ठाउँमा आइपुगेन। फेरि एकछिनमा पो आउँछ कि भनेर ती राजाले हेर्न लागे। कुबेर राजाले एकछिनमा पनि आएन, त्यहाँ पो पुष्प ल्याएर राख्थ्यो कि भनेर यताउति सबैतिर हेर्न लागे, पुष्प कहीँ छैन। अब त्यो किन आएन, जाऊ हेरेर आऊ भनेर अरूलाई पठाए ती राजाले। हेर्न अरू सैनिकहरू गए। अरू जाँदाखेरि त के गर्दै रहेछ त भन्दाखेरि अरू जाँदाखेरि आफ्नी पत्नीसँग विषय वासनामा लिप्त भएर आसक्त भएर पत्नीसँग लम्पसार परेर बसिरहेको रहेछ।
अब त्यस्तो भइसकेपछि के गर्न लागे त भन्दाखेरि अब तैँले अब पुष्प ल्याइनस्, राजा रिसाउनु भएको छ, लु हिँड हामीसँग भनेर यसरी अरू सैनिकहरूले लिएर गए। लिएर गइसकेपछि अब उसले डरायो, ओहो मैले त पुष्प लिएर जानुपर्ने, म त यो प्रेममा आसक्त भएछु, विषय वासनामा लिप्त भएछु भनेर यस्तो प्रकारबाट उसले डराउँदै डराउँदै त्यहाँनिर गयो र राजा कुबेरलाई उसले दण्डवत गर्यो। दण्डवत गर्न साथ हे पापी पापिष्ट भनेर गाली गरे ती राजाले, तैँले आज भगवानको अपहेलना गरिस्, तैँले भगवानलाई नराम्रो चिताइस्, तैँले गर्दा आज पूजा गर्न पाइन, तँलाई म श्राप दिन्छु भनेर यस्तो प्रकारबाट ती राजाले श्राप दिए। राजाले के भनेर श्राप दिए भन्दा त तँलाई दुबी रोग लागोस् र तेरो पति पत्नीमा जुन प्रेममा त आसक्त भएर आज तेरो कारणले गर्दा मैले पूजा गर्न पाइनँ नि, हे पापिष्ट, तेरो पति र पत्नीको भेट कहिल्यै नहोस्, छुटिएर बस्नु परोस् भनेर यस्तो प्रकारबाट श्राप दिए। र अब उसलाई दुबी रोग लागिसकेपछि ऊ जङ्गलमा गयो। जङ्गलमा गएर अब घाममा बस्दा पनि हुँदैन, शीतलमा बस्दा पनि हुँदैन। अब उसले खान खोज्छ, खान पनि सक्दैन, सुत्न खोज्छ, निन्द्रा पनि लाग्दैन, भोकले आकुल व्याकुल छ, तर्सिन लाग्यो, डराउन लाग्यो, अब के गरौँ कसो गरौँ भनेर एकदम छटपटिन लाग्यो। तर उसको होस चेत गएन। किन गएन भन्दा उसले सधैँ भगवान शिवको सेवा गर्ने गर्दथ्यो। शिवको पूजा गर्नको लागि फुल उसले टिपेर ल्याएको कारणले गर्दाखेरि उसको होस चेत गएन र जङ्गलबाट मुरमुराउँदै मुरमुराउँदै त्यहाँबाट अब के गरौँ कसो गरौँ भन्दै हिमाचलतिर गयो। मुरमुराउँदै मुरमुराउँदै हिमालतिर गयो र हिमालमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमा श्रेष्ठ तपस्याका खानी मार्कण्डे मुनिलाई देखो र मार्कण्डे मुनिलाई देखेपछि यी मार्कण्डे मुनि भनेको त आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको ब्रह्माको 7 दिन जति आयु छ उसको आयु पनि त्यति नै छ भनेर उसले ब्रह्माजीको समान ती ऋषिलाई ऋषिको आश्रममा देख्यो र त्यसले त्यस्तो पाप कर्म गरेको कारणले गर्दा टाढैबाट भुइँमा लम्पसार परेर दुवै चरणमा दण्डवत गरो। त्यसरी गरिसकेपछि मार्कण्डे ऋषिलाई तब ती मार्कण्डे ऋषिले त्यसलाई देखेर परोपकार गर्ने भावनाले बोलाएर भने, के भन्नुभयो त मार्कण्डे ऋषिले भने, कस्मात् कुष्ठभ्यूतस्त्वं कुतो निन्द तयो ह्यसि इत्युक्त प्रचुवाच थ मार्कण्डेयेन धीमता। म त कसरी यस्तो भइस्, त कसरी कोढी भइस्, त किन यस्तो भएको छस्, के कारणले गर्दा भनेर यस्तो प्रकारबाट मार्कण्डेय ऋषिले प्रश्न गर्नुभयो। र हेममालीले त्यसले भनौँ, हेममालीले यक्षराजस्य नुचरो हेममाली इति नाम त मानसात् पुष्प निचय मानिव प्रत्यहं मुने। हे प्रभु, हे परमात्मा, आज म एकदम खुसी भएँ, आज म एकदम हर्षित भएँ। मैले कुन जन्म के पुण्य गरेको थिएँ त्यो त मलाई थाहा भएन, तर मेरो पुण्यको प्रभावले गर्दा आज मलाई साक्षात् भगवान भेट भयो भनेर यस्तो प्रकारबाट गुणानुवाद गाउन लाग्यो। र हे प्रभु, हे परमात्मा, मैले मेरो नाम यो हो, हेममाली हो, मेरो पत्नी थिइन्, मैले राजाको कुबेर नाम गरेको राजामा काम गर्ने गर्दथेँ, सधैँ भगवानलाई पूजा गर्न पुष्प ल्याउने गर्दथेँ, तर एक दिन मैले पुष्प ल्याउने क्रममा विषय आसक्तमा म लिप्त भएर पुष्प लगिनँ, त्यसकारण कुबेर राजाले मलाई श्राप दिनुभयो र म यो अवस्थामा आएँ। हजुर त साक्षात् देवता हुनुहुन्छ, अब हजुरले मलाई कृपा गरेर हे प्रभु, हे परमात्मा, यसका कुन व्रत गर्दा के गर्दा पहिले जस्तो थियो त्यस्तै हुन्छ भनेर यो कुरो मलाई कृपा गरेर बताइदिइबक्सियोस् भनेर यस्तो प्रकारबाट त्यसले भन्न लाग्यो। र त्यति भनिसकेपछि मार्कण्डेय ऋषिले भन्नुभयो, तया सत्यमिहं प्रोक्तं न सत्यं भाषितं यत अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। हे बाबु, तिमीले अत्यन्तै सुन्दर कुरा भन्यौ, अत्यन्तै सत्य कुरा भन्यौ, तसर्थ सत्य बोलेको कारणले गर्दा जे सत्य हो त्यही कुरा बोल्यौ, तिम्रो कुनै पनि कुरा नढाँटिकन बोलेको कारणले गर्दा म तिमीलाई यसको निर्मूल के गर्दा हुन्छ, तिम्रो पत्नीसँग के गर्दा चाँडै भेट हुन्छ र तिम्रो यो कुष्ठरोग के गर्दा निको हुन्छ, यी सबै कुराहरू म बताइदिनेछु, ध्यान दिएर सुन भन्नुभयो। किनकि सत्यमा त्यति शक्ति हुन्छ। मार्कण्डेय ऋषि त त्रिकालदर्शी हुनुहुन्थ्यो, आँखा चिम्लेर सबै कुरा थाहा पाउनुहुन्थ्यो, उसले झुट बोल्यो कि सत्य बोल्यो भन्ने कुरा सबै थाहा पाउनुहुन्थ्यो। तसर्थ उहाँले ध्यान दृष्टिले हेर्नुभयो, त्यो हेममालीले सत्य कुरा गर्यो र उसलाई त्यो म मार्गदर्शन बताइदिन्छु भनेर यस्तो प्रकारबाट भन्नुभयो। हे हेममाली, अब नजिकिँदै गरेको असार महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेको एकादशी आउँछ, त्यस एकादशीको विधि विधानपूर्वक तिमीले व्रत गर्यौ भने तिमीलाई यो रोगबाट पनि निका हुन्छौ र तिम्रो पत्नीसँग पनि पुनः मिलन हुन्छ भनेर यस्तो प्रकारबाट त्यो ऋषिले बताइदिइसकेपछि उसले खुसी भएर लम्पसार परेर ढोग्न लाग्यो र मार्कण्डेय ऋषिले उठाएर अँगालो हाल्नुभयो। अब र जाऊ तिमी व्रत गर भनेर यस्तो प्रकारबाट पठाइदिनु भयो र ऊ त्यहाँबाट गयो र उसले विधि विधानपूर्वक मार्कण्डेय ऋषिले जसरी भन्नुभएको थियो त्यही विधिले उसले व्रत गर्यो। व्रत गर्न साथ उसले के गर्यो त भन्दाखेरि पूर्व पहिले जुन जस्तो सुन्दर थियो, सुन्दर रूपको थियो, त्योभन्दा अझ सुन्दर देहको भयो, अझ राम्रो भयो र उसका पत्नीसँग पनि भेट भयो र उसले त्यहाँदेखि सधैँ एकादशीको व्रत गर्ने गर्यो र मृत्यु पश्चात पनि उसले वैकुण्ठ लोक प्राप्त गर्यो भनेर यहाँनिर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यसरी बताइदिनु भयो। यति ठुलो महिमा छ यो योगिनी एकादशीको दिन त जे चितायो त्यही फल प्राप्त हुन्छ र विशेष गरी कोही वियोगमा बसेका छन्, छुट्टिएर बसेका छन् भने उनीहरू एक आपसमा मिलन हुन्छ भनेर यस्तो प्रकारबाट भगवानले बताइदिनु भयो। र यहाँनिर भगवानले बताइदिनु भएको छ भने के बताइदिनु भएको छ त भन्दा अष्टाशीति सहस्राणि दुजन भोजयते तुया तत्फलं समाप्नोति योगिनी व्रत किन्नर। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा, एकैसाथ 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जुन फल प्राप्त हुन्छ हो त्यही फल योगिनी एकादशीको व्रत गर्ने र व्रतकथा पाठ व्रतकथा श्रवण गर्नेहरूलाई त्यही फल प्राप्त हुन्छ हे राजन भनेर यसरी बताइदिनु भयो। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। हे नृप, ठुला ठुला पापहरूलाई पनि नाश गर्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने यो असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको बारेमा मैले तिमीलाई बताएँ भनेर यस्तो प्रकारबाट भगवान श्री कृष्णले युधिष्ठिरजी महाराज बताइदिनु भयो। र यो असार महिनाको कृष्ण पक्षमा विशेष गरी जे चितायो त्यो फल प्राप्त हुन्छ अरे सज्जन, समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई समक्ष यो यस पवित्र पावन दिनका दिन योगिनी एकादशीको व्रत कथा हजुरहरूलाई श्रवण गराएँ। हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यहाँसम्म आएर भिडियो स्किप नगरिकन हेरिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू सबै भगवान द्वारिकाधीशले श्रीहरिले पुरा गरिदिनुहोस्। र हजुरहरू पनि कोही पति पत्नी बीच आमा छोरा वियोगेर टाढा भएर बस्नु भएको छ भने पुनर्मिलन चाँडै होस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई देश विदेश परदेश जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि योगिनी एकादशीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्यमेव गर्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै अवश्यमेव सेयर गरिदिनु होला भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।